जबसम्म हामीले आफैलाई समीक्षा गर्दैनौँ तबसम्म न इतिहासको सम्मान हुन्छ, न नेताहरूको सम्मान हुन्छ, न हामी सही गन्तव्यमा जान सक्छौँ। यो देशलाई आजलाई हामी जे बोलिरहेका छौँ, जे गरिरहेका छौँ, हाम्रोले जे प्राप्त गर्यौँ, चाहे राजा त्रिभुवन हुन्, चाहे राजा महेन्द्र हुन्, चाहे राजा वीरेन्द्र थिए, चाहे हामी त्यो सबै प्राप्त गर्ने लडाइँको अगुवा आदरणीय कृष्णप्रसाद कोइराला हो, जो त्रिपुरेश्वरको बन्दीगृहमा उहाँले आफ्नो देह त्याग गर्नुभएको थियो। न उहाँको सम्झना छ आज, न उहाँ शहीद हो, न यहाँ राष्ट्रिय विभूति हो। हामीले जसले हामीलाई आँखा खुलायो, जब उसैको हामी सम्मान गर्न सक्दैनौँ भने हाम्रो सम्मान कसले गर्ने? आन्दोलन यहीँबाट सुरु हुनपर्छ, तब इतिहासले हामीलाई सम्मान गर्छ। दोस्रो, आदरणीय गिरिजाप्रसाद कोइराला, बीपी कोइराला हुनुहुन्थ्यो, अरू नेता सुशील कोइरालाहरू हुनुहुन्थ्यो। आदरणीय सुजाता कोइरालाले जनतन धान्नु भएको रहेछ। मेरो मनमा यति धेरै पीडा छ कि सुजाता कोइरालाले उपप्रधानमन्त्री हुँदा वा बीपीको छोरी भनेर आलोचना खप्नुभयो, तर उहाँले आजभन्दा 18 वर्ष पहिले आफ्नो आमाको नाममा भए पनि त जलनको हस्पिटल बनाउनु भयो रहेछ नि। आजसम्म नेपाल छ, यति धेरै प्रधानमन्त्री बने, मन्त्री बने, नेता बने, न जलन हस्पिटल बनाउने यिनले माग गरे, न यिनले त्यो पीडित व्यक्तिहरूलाई देखे। त्यसकारण म सुजाताजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म दुखी छु। आन्दोलनकारी साथीहरू, आन्दोलनमा जाँगर र जोस हुनपर्छ, आन्दोलनमा निम्ति त्याग र समर्पण हुनपर्छ। गिरिजाप्रसाद कोइरालाको 15औं स्मृतिमा गिरिजाप्रसाद कोइरालाले देह त्याग गरेको घर आज सुजाताजीले बेच्नु पर्यो नि। नेपालको राजनीति गर्नेहरूले, इतिहास पढ्नेहरूले संसारमा कुनै त्यत्रो ग्रेट मान्छे मरेको ठाउँको घर बेचिन्छ? हिम्मत गर न, गिरिजाप्रसादको घर हामी फर्काउँछौँ, सुजातालाई समस्या परेछ, हामी चन्दा उठाएर त्यो घर ल्याउँछौँ भनेर भन्न सक्न, तब पो इतिहासको प्रतिनिधित्व हुन्छ, इतिहासको गौरव हुन्छ। त्यसकारण हामीले फरक तरिकाले सोध्नुपर्छ साथीहरू। आज देश यो अवस्थामा छ, बीपी कोइराला भनेको छ, गिरिजाप्रसाद कोइराला भनेको छ, कृष्णप्रसाद कोइराला त भुल्यौ भुल्यौ सिद्धियो भनिरहेको छ। त्यसमा चढेर हामी अगाडि जान खोजेका छौँ, तिनका नाम लिएर पद लिन खोजिरहेका छौँ, तर तिनी कहाँ हराइरहेका छन्? कुमार र कार्तिकको मात्रै पूजा गरेर हुन्छ? कुमार र कार्तिकको बाउ त शिवजी होला नि, शिवको पूजा गर्न पनि, देवका पनि देव महादेव। कस्तो कुरा नबुझेको? त्यस कारण यी कुराहरू बुझ्नुपर्छ। हामीलाई त जहाँ ताली पिट्ने पनि छैन, एकैछिन बस्ने पनि छैन, आन्दोलन गर्नेहरू कहाँबाट आन्दोलन हुन्छ? उनीहरूले ल्याइदिएका थिए यहाँसम्म प्रजातन्त्र। म त वास्तविक भन्नुहुन्छ भने बलबहादुरजीकै त्यो हो, त्यो बेलाको त्यो 36 सालको त्यो जोजागर, त्यो जेल बसाई, त्यो ठेडुकामा बसाई, चिसोमा ठेडुकामा बस्दा इनर्जी हुन्थ्यो नि, इनर्जी दिन पर्यो नि, इनर्जी हुन पर्यो नि। मुलुक बनाउने, मुलुकमा लड्ने, देश बनाउने इनर्जी हुन पर्दैन। यत्रो संविधान बनायौँ, महिला भन्यौँ, जनजाति भन्यौँ, दलित भन्यौँ, भाग बन्न पाएपछि आफ्ना मान्छेलाई ल्याउने त संविधान भयो नि। सधैँ हामीलाई पर्खिन्छ समाजले, समयले पर्खिन्छ। त्यसकारण बोल्न पर्यो जनताको बारेमा, देशको बारेमा, इतिहासको बारेमा। जसले हामीलाई करेन्ट दिए, इन्जेक्सन दिए, हामीलाई लड्नका निम्ति आजसम्म आउन इन्जेक्सन दिए, यिनको सम्मानमा यत्र सभापतिहरू हुनुहुन्छ, पूर्व सभापतिहरू हुनुहुन्छ, पूर्व मान्यहरू यहाँ हुनुहुन्छ, जसले हामीलाई यो ठाउँमा पुर्याउनु भएको। तिनीहरू के गर्दैछन्, तिनीहरूले के त्यसको अवस्था के छ भन्ने नसोधिकन कसरी इनर्जी आउँछ? यो कुरा नयाँ पुस्ताले सोध्नुपर्छ, नयाँ पुस्ताले बुझ्नुपर्छ।
यही कुरा हो सबैभन्दा ठुलो कुरा। आज यत्रो प्रजातन्त्र हामीले शासन गऱ्यौँ त, देशमा शासन गरेनौँ, मन्त्री भयौँ त, आफ्ना मन लागेकोलाई मन्त्री बनायो होइन, आफ्नो मन लागेकोलाई टिकट दिएको होइन, तिनले के परिवर्तन गरे? ठुला वरिपरि गरिब राखेर बिचमा ठुलो घर बनाउने भन्दा वरिपरि गरिबको ठुलो घर बनाएर आफ्नो घर बनायो भए आज हामी कहाँ पुग्थ्यौँ? यही यो कुरा। आज सडकमा 10-15 हजार मान्छेको जुलुस निक्दा हामी किन तर्सिरहेका छौँ भन्दा हामीसित त्यही खोट छ, त्यहाँ कमजोरी छ, हामीले बदमासी गरेका छौँ, त्यसकारण हामी डराइरहेका छौँ। हामी किन डराएका छैनौँ? हामीले जीवनमा कुनै गल्ती गरेका छैनौँ। हामीले यो काङ्ग्रेस बनाउन सक्छौँ, यो प्रजातन्त्रको रक्षा गर्न सक्छौँ, त्यसकारण हामीले कुनै खोट छैन, त्यसकारण हामी डराएका छैनौँ। हामी यो काङ्ग्रेसको नेतृत्व पनि गर्न सक्छौँ। यति कुरा न त्यो हिम्मत हुनुपर्छ, त्यो शैली हुनुपर्छ, नत्र कहाँबाट चल्छ? म यहाँ किशोर नेपालजीलाई देखेको छु, कहाँ गइसक्नु भयो? बिपीको बेलादेखि कुरु कुरु लेखिरहन्थ्यो, हामीले केही देखेनौँ, हामीले केही दिएनौँ। त्यस कारण साथीहरू दुईवटा कुरा हामीले के गर्ने त? बन्न त बनेन, नबनेको पनि होइन, तर हामीले इनर्जी दिन सकेनौँ नि, बन्न सकेनौँ। यो के हो त गर्ने? बोल्छौँ मात्रै, के हो त समाधान? तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यो समाधान पनि हामीसित छ। अहिलेको समाधान के हो त? कार्यकर्ताले गर्ने के हो त? किशोर सुरेश मल्लले भने चाहिँ आन्दोलन गर्ने के हो त? के हो आन्दोलन भन्दा आन्दोलन हो अलेक्जेन्डर र ग्रेट विश्व साम्राज्य प्राप्त गर्नका निम्ति भारतसम्म आएका थिए। भारत किन आएका थिए भन्दा त्यो सम्राट बन्नलाई भारतमा आएका थिएनन् आफ्ना सेनासहित। भारतमा आइसकेपछि त्यहाँका महन्तहरूले मोक्ष प्राप्त गर्छन् रे, मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् रे भन्न आएका थिए। तिनी आए, सेनाहरूले महन्तलाई खोज्न हिँडे। सुन्दाखेरि त्यहाँदेखि एउटा रुख पनि दारी पालेको एउटा व्यक्तिलाई देखे सेनाहरूले, भने ए महात्मा, तपाईँ मसित हिँड्नुहोस्, तपाईँलाई हाम्रो राजा अलेक्जेन्डरले बोलाएको हो भन्दा के मतलब महन्तलाई? उनले म जाँदिनँ भने, तिम्रो टाउको काटेर लिएर जान्छौँ भने, मेरो टाउको काटेर के हुन्छ? मैले मेरो टाउको काट्यो भने मेरो सोच तिम्रो राजाकोमा पुग्दैन। उनीहरू डराए, फर्केर गए। राजा अलेक्जेन्डर आए, आएर महन्तलाई अगाडि उभिएर भने ए महन्त, उनलाई के मतलब? राजा हो कि अलेक्जेन्डर होस् कि धनी होस् कि के मतलब महन्तलाई? सुनेनन्। ए महन्त भने सुनेनन्। तेस्रोचोटि चिच्चाएर भने हे महन्त, उनले आँखा खोले। खोल्दाखेरि अलेक्जेन्डरले भने हे महन्त, मलाई मोक्ष जाने बाटो बताइदेऊ। महन्तले अलेक्जेन्डरलाई भने हे अलेक्जेन्डर, विश्वको महाराज, तपाईँ मसित आउनुभएको छ, तर तपाईँ मूर्ख घोडामाथि चढ्नुभएको छ। पहिला त्यो मूर्ख घोडामाथि जमिनमा झर्नुहोस्, जमिन टेकेपछि मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छु भन्नुभयो। बौद्धल आयो, प्रजातन्त्र आयो, यति धेरै मान्छे मरे, यति धेरै जवानी गयो, यिनी त सम्पत्तिको, पदको, नातापाताको, घरको मूर्ख घोडामाथि चढे। त्यसकारण आज यो दिन आयो। आज कार्यकर्ताले गर्ने के हो? यी सम्पत्तिको, पदको, महत्त्व आकाङ्क्षाको घोडामाथि चढेकाहरूलाई जमिनमा झराउनुहोस् काङ्ग्रेसको समाजवादमा, तब नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्छ, नत्र सक्दैन। जो पाई नेता बन्छ। म त तपाईँहरूलाई भनिदिन्छु, म अहिलेसम्म पुच्छर हुँ। मैले बल्ल बुझेँ पुच्छरको काम माखा दबाउने रहेछ। अब म हरेक साथीहरूलाई भन्छु, टाउको बन्नुहोस्, तब प्रतिस्पर्धा हुन्छ र मुलुक बन्छ, नत्र मुलुक बन्दो रहन्छ। कसैलाई घमण्ड छ भने धेरै घमण्ड नगर्नु। आज यो गिरिजाप्रसाद कोइरालाको सहन त्यसै राजा भइन्छ भने जङ्गलको राजा शेर त्यसै भएको हो। निरन्तर लाएको लाई लाएको लाई लाएको लाई गर्छ र जङ्गलको राजा शेर भएको। गिरिजाप्रसाद त्यसै भएका हुन्, निरन्तर लाएको लाई लाएको लाई लाएको गई र विघटन भएको संसदलाई पुनर्स्थापना कसले गर्छ भनेको थियो? आखिर यहाँ भयो नि, निरन्तरताले, तिम्रो अठोटले, तिम्रो लगनशीलताले बल्ल तिम्रो सफलता हासिल गर्छ। यो कुरा बुझ्नु होला। त्यसपछि घमण्डले हाम्रा नेताहरूमा त्यो घमण्ड, त्यो अहमता, मैले जे गरे पनि हुन्छ, मैले जसो गरे पनि हुन्छ, सही मान्छे छान्न पर्दैन, सही व्यक्ति नभइकन मुलुकको अगाडि बढ्छ? वरिपरि दास राखेर दिमागको प्रतिनिधित्व हुन सक्दैन, मुलुकको प्रतिनिधित्व हुन सक्दैन। एउटा काफी मुलुकको परिवर्तनका निम्ति एउटा व्यक्ति काफी छ। त्यसकारण तपाईँले सही व्यक्ति छान्न सक्नुपर्छ, नत्र हामी अगाडि बढ्न सक्दैनौँ। झुन्डले परिवर्तन हुन सक्दैन, विचारले परिवर्तन हुन सक्छ। भीममा एउटा अहमता थियो, एउटा अहमता थियो भीममा। कति सय हात्ती बराबरको भीम, हात्ती बराबर थियो। उनी आउँदै थिए, बाटोमा बाँदर पल्टिरहेको थियो। बाँदर उसले पुच्छरले बाटो छेकिरहेको थियो। त्यति बेलाको चलन रहेछ, नागेर जान हुँदैन भन्ने चलन रहेछ। भीमले बाँदरलाई भने, ए बाँदर तिमी पुच्छर हटाइदेऊ, म बाहिर जान छ। बाँदरले सुन्दै सुनेन। फेरि दोस्रोचोटि भने, ए बाँदर यो हटाइदेऊ। हाम्रा नेता जस्तै त हुने हुक्नी, शक्ति के हो के थाहा छ र, हटाऊ भन्यो। उसले सुन्दै सुनेन। तेस्रोचोटि, ए बाँदर पुच्छर हटाउने कि मैले ठिक गरौँ भन्यो। भन्दा हनुमान बाँदरले भने, हे भीम, हे कुन्ती पुत्र भीम, मैले धेरै दिन भयो खाना नखाएको, म बुढो हुँ, म कमजोर छु, मैले मेरो पुच्छर हटाउन सक्दिनँ, भीम तिमी हटाएर जाऊ, उनले भने। र भीम बलवान शक्तिशाली, हाम्रा नेता पनि त्यत्तिकै शक्तिशाली छन्, नभएको भए आफ्ना मान्छे राख्दै किन यिनीहरू शक्तिशाली छन् नि त यिनीहरू त। त्यसपछि भीमले बाँदरको पुच्छर समाउन गयो हटाउनलाई, पुच्छर त चल्दै चल्दैन, हट्दै हट्दैन। बल्ल भीम चाहिँ नि ढसङ्ग भए, हे बाँदर, यो बाँदर रूपी रूप तपाईँ को हो भन्दाखेरि बाँदरले भने, तपाईँको रूप देखाइदिनुहोस्, तपाईँ को हो भन्दाखेरि बाँदरले भने, म हनुमान हुँ, आफ्नो रूप देखाए। म यति तिमीलाई किन गरेको भन्दा तिमीले बुझ, जे देखिन्छ त्यो सत्य हुँदैन। यही पाठ पढाउनका निम्ति मैले यो रूप धारण गरेको भने। त्यसैले तपाईँहरूले जे देखिराख्नु छ, जे बुझिराख्नु छ, यो तालले सत्य हुन सक्दैन। त्यसकारण आज प्रतिबद्धता व्यक्त गरौँ। गिरिजाप्रसाद कोइरालाको 15औं स्मृति दिवसका दिन हामी यो प्रजातन्त्र बचाउँछौँ, यो विधिको शासन बचाउँछौँ, हाम्रा नेताहरूलाई सम्मान गर्छौँ, इतिहासमाथि गर्व गर्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्ने चिज वा ठाउँ हो, दिन हो आज। त्यसकारण आदरणीय सुजाताजीले बोलाउनु भयो। हामी हिजो निरन्तर गिरिजाबाबुसित, गणेशमानजीसित, कृष्णजीसित देशभरि यही विचार लिएर हिँडेका सँगै साथी हौँ। त्यति मात्र होइन, हामीले बुझौँ, म 2036 सालमा बीपी कोइरालासित पाल्पाको धवल पुस्तकालयमा सँगै छु। जन्मसङ्ग्रहमा हामी पराजित भयौँ। त्यो बेला बीपी कोइरालाले राजासित प्रस्ताव गर्नु हो, एउटै देशभरि एउटै चिन्ह देऊ र वर्गीय सङ्गठनको सदस्यता हटाइदेऊ, लिनपर्ने बाध्यता हटाइदेऊ, हामी चुनावमा भाग लिन्छौँ। मानेनन्, अहम गरे, घमण्ड गरे, अन्तत के भयो? नेपाल गणतन्त्र बन्नुभयो। त्यस कारण एकले अर्काको विचारको सम्मान गरौँ, त्यसले निकास दिन्छ। यही सबै पेरिफेरीभित्र गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। गिरिजाप्रसाद शान्तिको प्रतीक हो। यति ठुलो हिंसा, यति ठुलो हातबाट गिरिजाप्रसाद कोइरालाले मुक्ति दिलाउनु भएको मलाई भन्दा धेरै बलबहादुरजीलाई थाहा छ। आज हामी गिरिजाप्रसाद कोइरालाको झन्डा हामी अझै बोक्न तयार छौँ। हाम्रा हातहरू खुट्टाहरू थाकिएका छैनन्, तर आफ्नो सम्मान गुमाएर त्यो झन्डा बोकिरहन्छन् भन्ने कुरा होइन। यति कुरा बुझ्नुपर्छ।